कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कानुन संशोधनमा ढिलाइ हुँदा संघीय सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माण कार्य प्रभावित बनेको छ। संघीय समपूरक तथा विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन हुन नसकेको भन्दै राष्ट्रिय योजना आयोगले ती शीर्षकमा प्रदेश र स्थानीय तहबाट योजना तथा कार्यक्रम माग्ने प्रक्रिया स्थगित गरेको हो। यता नेपाल राष्ट्र बैंकका अनुसार अहिले बैंकहरूमा कुल 66 खर्ब 59 अर्ब निक्षेप रहेको छ भने 53 खर्ब 34 अर्ब मात्र कर्जा लगानी भएको छ। निक्षेपको 90% सम्म कर्जा लगानी गर्न पाउने भएकाले अहिले बैंकहरूसँग करिब 6.5 खर्ब रुपियाँ लगानी योग्य रकम देखिन्छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ सरकारको राजस्व सङ्कलनमा सुधारको संकेत, अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको सुझाव, पोखरामा अंग्रेजी नयाँ वर्ष लक्षित अन्तर्राष्ट्रिय हट एयर बलुन फेस्टिभल लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा आन्तरिक तथा भन्सार दुवैतिरको राजस्व सङ्कलनमा सुधार देखिएको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्ममा आन्तरिकतर्फ लक्ष्यको करिब 86% राजस्व सङ्कलन हुँदा भन्सारतर्फ करिब 80% असुली भएको छ। यता मङ्सिरमा आन्तरिक राजस्व विभागको राजस्व सङ्कलन भने गत आर्थिक वर्षको मङ्सिरको तुलनामा केही घटेको देखिएको छ। गत वर्ष मङ्सिर महिनामा मर्जर एफपीओको विषयमा सर्वोच्च अदालतको आदेश अनुसार थप 13 अर्ब अतिरिक्त रकम आन्तरिकतर्फ जम्मा भएको हुँदा केही कम देखिएको विभागको तर्क छ।
लक्ष्यको 95% अर्थात् 36 अर्ब प्लस हामीले राजस्व सङ्कलन गरेका छौँ यो मङ्सिर महिनामा। र यो 5 महिनाको अवस्थालाई हेर्ने हो भनेदेखि अघिल्लो 4 महिनामा यो 5 महिनाको लक्ष्यको तुलनामा हामी 84% को लक्ष्य प्राप्तिमा थियौँ र यो मङ्सिर महिनालाई जोड्दाखेरि हामीले त्यसमा थप 2% 84 100%मा 84% हामीले प्राप्त गरेका थियौँ भने यो मङ्सिर महिनाको राजस्वलाई थप गर्दाखेरि 100% 5 महिनाको 100% लक्ष्यमा अहिले हामी चाहिँ 86%। गत वर्ष खास गरी यो मर्जर र एफपिओ को विषयमा चाहिँ सर्वोच्च अदालतको आदेशअनुसार चाहिँ पोहोरको मङ्सिर महिनामा चाहिँ थप एडिसनल 13 अर्ब रकम आन्तरिक राजस्वतर्फ चाहिँ जम्मा भएको कारणले यो मङ्सिर महिनामा चाहिँ त्योसँग कम्पेयर गर्दा तुलना गर्दाखेरि केही अङ्क कम देखिएको मात्रै हो। तर मङ्सिर महिनासम्मको अवस्थालाई हेर्दाखेरि हामी लक्ष्यको नजिक नजिकै अवस्थामा हामी छौँ। अझै हामीले थप मेहनत चाहिँ गर्नुपर्ने कुराहरू यसमा देखिन्छ।
यता भन्सार विभागले गत 5 महिनामा 2 खर्ब 34 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 1 खर्ब 86 अर्ब 84 करोड रुपैयाँ अर्थात् 79.8% राजस्व उठाएको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 9.2%ले बढी हो। अघिल्लो आर्थिक वर्षको 5 महिनाको अवधिमा विभागले 1 खर्ब 71 अर्ब राजस्व उठाएको थियो। यस अवधिमा आयातमा केही सुधार आउँदा राजस्व सङ्कलनमा पनि सुधार देखिएको भन्सार विभागले जनाएको छ।
भन्सार विभागको पछिल्लो 5 महिनाको तथ्याङ्क हेर्दाखेरि हाम्रो पछिल्लो 2 महिनामा आयात केही बढेको देखिएको छ। 2080-81 को पछिल्लो 5 महिनाको आयातको तथ्याङ्क हेर्दाखेरि हाम्रो आयात चाहिँ 6 खर्ब 61 अर्ब आयात भएको छ भने 73 अर्ब 65 करोडको चाहिँ निर्यात भएको छ। हाम्रो यस आर्थिक वर्षको पछिल्लो 5 महिनामा भन्सार विभागको राजस्व असुलीको लक्ष्य चाहिँ 2 खर्ब 34 अर्ब रहेकोमा हाम्रो 5 महिनामा 1 खर्ब 86 अर्ब राजस्व सङ्कलन गर्न सकिएको छ। यो चाहिँ लक्ष्यको 79.74% हो। यो सोही अवधिको गत आवकको तथ्याङ्कसँग तुलना गर्दाखेरि 9.09%ले राजस्व सङ्कलनमा वृद्धि भएको छ।
यस्तै आन्तरिक राजस्व विभागले चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 2 खर्ब 18 अर्ब 45 करोड राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 1 खर्ब 87 अर्ब 32 करोड सङ्कलन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिमा विभागले 1 खर्ब 74 अर्ब 66 करोड अर्थात् लक्ष्यको 89.94% राजस्व सङ्कलन गरेको थियो। मङ्सिर महिनामा मात्र आन्तरिक राजस्व विभागले 38 अर्ब 30 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 36 अर्ब 36 करोड अर्थात् लक्ष्यको 94.93% राजस्व सङ्कलन गरेको छ। लक्ष्य अनुसार राजस्व सङ्कलनका लागि विभिन्न पहल प्रयास भइरहेको विभागले जनाएको छ।
हामीलाई तोकेको लक्ष्य प्राप्ति गर्नका लागि कार्ययोजना बनाएर काम गर्न उहाँहरूलाई हामीले निर्देशन दिएका छौँ र उहाँहरू सबैले प्रत्येक कार्यालय वाइजै उहाँहरूले आफ्नो लक्ष्य प्राप्त गर्नका लागि कार्ययोजना बनाएर काम गरिराख्नु भएको छ। यसरी काम गर्दाखेरि एउटा त हाम्रो वार्षिक कार्ययोजनामा उल्लेख भएका कामहरू पनि छँदैछन्, हाम्रो फङ्सनल टार्गेट पनि छँदैछन् र मूलभूत रूपमा त्यसमा सङ्कलनलाई चाहिँ सपोर्ट गर्ने गरी, सङ्कलनलाई चाहिँ सहयोग गर्ने गरी अहिले हामीले गर्न खोजिरहेको काम चाहिँ के छ भने एउटा त बक्यौदा हामीसँग अङ्क बक्यौदाको अङ्क छ, जो चाहिँ मुद्दा न्यायिक निकायमा नआएको बक्यौदालाई असुल गर्नको लागि विभाग मातहतको सम्पूर्ण कार्यालय त्यसमा लाग्नु भएको छ। बेरजु फर्चोट, कतिपय बेरजु फर्चोटमा पनि सङ्कलनसँग जोडिया हुन्छन्, कर निर्धारण गर्नुपर्ने हुन्छ, त्यो रकमलाई पनि हामीले गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ कर निर्धारण गर्नुपर्ने फाइलहरू पाइपलाइनमा धेरै पाइपलाइनमा छन् र त्यो पाइपलाइनलाई पनि शीघ्रातिशीघ्र त्यसलाई चाहिँ प्राथमिकतामा राखेर टुङ्ग्याउने भनेर हामीले उहाँहरूलाई चाहिँ निर्देशन दिएका छौँ। त्यसै गरी कतिपय अनुसन्धानका कुराहरू छन् जो कलेक्सनसँग जोडिन्छन्, त्यो अनुसन्धानका कामहरू पनि अहिले फटाफटी ती अनुसन्धानका कामहरू भइरहेको छ। यो टिडिएस अडिटलाई पनि अहिले हामीले प्राथमिकतामा राखेका छौँ र अहिले हाम्रो टिमहरू देशैभरि टिमहरू पनि हामीले बजारमा परिचालन पनि गरिरहेका छौँ र यसको मूलभूत उद्देश्य भनेको चाहिँ हाम्रो यो सङ्कलन भ्रमण हो।
भन्सार विभागले गत 5 महिनामा लक्ष्यको 79.8% मात्र राजस्व उठाएको छ भने मङ्सिरमा मात्र लक्ष्यको 87.1% भन्सार राजस्व उठेको छ। साउन महिनामा 45 अर्ब 36 करोड राजस्व उठाउने लक्ष्य लिएकोमा 76.8% अर्थात् 34 अर्ब 82 करोड, भदौमा 50 अर्ब 38 करोड राजस्व उठाउने लक्ष्य लिएकोमा 78.5% अर्थात् 39 अर्ब 56 करोड, असोजमा 46 अर्ब 74 करोड राजस्व उठाउने लक्ष्य लिएकोमा लक्ष्यको 83.5% अर्थात् 38 अर्ब 81 करोड र कार्तिकमा 46 अर्ब 35 करोड राजस्व उठाउने लक्ष्य लिएकोमा लक्ष्यको 73.5% अर्थात् 34 अर्ब 5 करोड प्राप्त भएको हो। आगामी दिनमा लक्ष्य अनुसार राजस्व सङ्कलनका लागि राजस्वका तीनवटै निकायका साथै सुरक्षा निकायसँगको समन्वयमा अनुगमन तथा सीमा नाकामा कडाई गरिएको बताइएको छ।
विभागले राजस्व सङ्कलनमा आफ्नो तरिकाबाट चाहिँ प्रयास गरिरहेको छ। हाम्रा भन्सार कार्यालयहरूलाई सहजीकरण, व्यापारमा सहजीकरण गर्ने, आयात भएर आएका मालवस्तुहरूलाई छिटो जाँचपास गर्ने लगायतका कुराहरूमा भन्सार विभागले बेला बेलामा निर्देशन दिने गरेको छ। त्यसमा भन्सार कार्यालयहरूले पनि आफ्नो प्रयास गरिराख्नु भएको छ। अर्थतन्त्रमा केही सकारात्मक परिवर्तनले गर्दाखेरि आयातमा केही वृद्धि भएको अवस्थामा राजस्वमा पनि केही वृद्धि भएको छ। हाम्रो भन्सार विभागले राजस्वको लक्ष्य प्राप्त गर्नको लागि आफ्नो तर्फबाट प्रयास गरिरहेकै छ। लक्ष्य प्राप्त गर्नलाई हामी प्रयास गरेका छौँ। सम्भवतः हाम्रो आर्थिक गतिविधि यही अवस्थामा भयो भने हामीले अपेक्षा गरेका छौँ लक्ष्य प्राप्त गर्नलाई।
भन्सार विभागका अनुसार गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा आयात 3%, निर्यात 16.5% र कुल वैदेशिक व्यापार 4.21%ले बढेको छ। यस वर्ष सरकारले बजेट मार्फत 14 खर्ब 71 अर्ब 62 करोड राजस्व उठाउने लक्ष्य राखेको छ। गत शुक्रबारसम्म यो 4 खर्ब 35 अर्ब 61 करोड मात्र सङ्कलन भएको छ, जुन वार्षिक लक्ष्यको 29.6% हो।
भर्खरै हामीले प्रस्तुत गर्यौं सरकारको राजस्व सङ्कलन सम्बन्धी सामग्री।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ
राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
चालु आर्थिक वर्षको 5 महिनामा बागमती प्रदेश सरकारको कुल बजेटको करिब 12% मात्र खर्च भएको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 64 अर्ब 54 करोड 4 लाख 31 हजारको बजेट ल्याएकोमा 5 महिनामा 7 अर्ब 37 करोड 19 लाख 25 हजार बजेट खर्च भएको हो। यता भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोलियम पदार्थको आयात गर्न परीक्षण सुरुवात भएको छ। यसका लागि पेट्रोलियम पाइपलाइन विस्तार पूरा भएसँगै परीक्षण थालिएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
गत मंगलबारदेखि पर्यटकीय राजधानी पोखरामा सुरु भएको मुलुककै पहिलो अन्तर्राष्ट्रिय बलुन महोत्सवले पोखराको पर्यटन प्रवर्धनमा थप टेवा पुगेको छ। अंग्रेजी नयाँ वर्ष 2025 र क्रिसमसलाई लक्षित गरी फेवाताल किनारमा सुरु भएको बेलुन महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढाएको छ। बेलुन नेपाल प्रालीको आयोजनामा फेवाताल किनारको फेवा फाँटमा यही पुस 9 गतेदेखि सुरु भएको महोत्सवमा विभिन्न 15 देशका 24 जना विदेशी नागरिकको सहभागिता रहेको छ। पोखरालाई साहसिक खेलकुदका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। पोखराको आकाशमा एकैपटक 17वटा विभिन्न आकार र डिजाइनका हट एयर बेलुन उड्न सुरु भएसँगै आकाश रङ्गीन बनेको छ। यसले उक्त क्षेत्रको साहसिक पर्यटनलाई समेत नयाँ उचाइमा पुर्याएको छ। क्रिसमसको पूर्व सन्ध्यादेखि सुरु भएको पोखराको लौरुकदेखि पामेश्वरको चन्खापुरसम्म 3 किलोमिटर क्षेत्रमा सञ्चालित महोत्सव जनवरी 2 सम्म चल्नेछ। महोत्सवमा आयोजक राष्ट्र नेपालसहित अमेरिका, बेलायत, Thailand, France, Netherland, Korea, Japan, Malaysia, Italy, Brazil, Spain, Lithuania र अस्ट्रेलिया लगायत देशका बेलुन तथा पाइलटहरूको सहभागिता रहेको छ। अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरीको राजसी हिउँले ढाकिएको दायरासहित पोखरा उपत्यकाको मनोरम दृश्य प्रस्तुत गर्दै हट एयर बेलुन उडानहरू सामान्यतया लगभग 40 मिनेटको हुनेछ। महोत्सवमा करिब 3000 यात्रुले करिब 500 व्यावसायिक उडान सुरु गर्ने अपेक्षा गरिएको छ। यसैगरी 9 दिनसम्म चल्ने महोत्सवमा थप 300वटा गैर व्यावसायिक उडानको पनि योजना रहेको छ। महोत्सवमा करिब 7 करोड रुपैयाँ खर्च हुने आयोजकको अनुमान छ। यसले कोभिड महामारी पछिको पोखराको पर्यटन पुनरुत्थानमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
काठमाडौँ फिनटेक चाहिँ नि एउटा यो फिनटेक विथ के हो। फिनटेकको नर्मलमा FINTECH हुन्छ, हाम्रो फिनटेकमा चाहिँ FINTEK छ। के भनेको नलेजलाई प्रतिबिम्ब गर्छ, ज्ञान। हामी चाहिँ नि फाइनेन्सको, टेक्नोलोजीको, ब्याङ्किङ वित्तीय क्षेत्रको र लिडरसिप अनि क्लाइमेट फाइनेन्स र ग्रिन फाइनेन्सको एरियामा चाहिँ नि नलेज एउटा को इकोसिस्टम बिल्डरको रूपमा काम गर्छौँ। सो काठमाडौँ फिनटेकले लार्जली तपाईँको चाहिँ नि अफकोर्स यसले यो फिनटेक र ब्याङ्क टेकहरू टेक्नोलोजीलाई अहिलेको प्रविधिको युगमा त्यसलाई समातेर पनि काम गर्छ र साथसाथै यो दिगो विकासको लागि, यो क्षेत्रको वित्तीय क्षेत्रको दिगो विकासको लागि यसले दुईवटा एरियामा टेक्नोलोजी भन्छौँ हामीले, प्रविधि एउटा र अर्को ट्यालेन्ट, होइन। सो ट्यालेन्टमा चाहिँ नि लिडरसिपहरूको डेभलपमेन्टको कुराहरूदेखि लिएर हुन्छ, सक्सेसन प्लानिङका कुराहरू हुन्छ। सो समग्रमा भन्दाखेरि काठमाडौँ फिनटेक आफैमा एउटा इकोसिस्टम बिल्डर हो, इकोसिस्टम प्लेयर हो र नलेज स्पेसमा बसेर चाहिँ हामी काम गर्छौँ। अबको ब्याङ्किङ क्षेत्र चाहिँ नि प्रविधिले नै डोराउने हुनाले चाहिँ नि ब्याङ्किङभित्रको जनशक्तिलाई चाहिँ नि प्रविधि मैत्री कसरी बनाउने, बढीभन्दा बढी उहाँहरूले डिजिटलको बारेमा बुझ्नु पर्यो, फिनटेकको बारेमा बुझ्नु पर्यो र काठमाडौँ फिनटेकले चाहिँ नि यो क्षेत्रलाई नै दिशा निर्देश गर्दै यो क्षेत्रको चाहिँ लिडिङ प्लेयरको रूपमा हामीले चाहिँ ब्याङ्किङ क्षेत्रसँगको डिजिटल जर्नीलाई सँगसँगै ग्रोथमा हामी चाहिँ नि ब्याङ्क र ब्याङ्किङ इन्डस्ट्री र काठमाडौँ फिनटेक चाहिँ नि एउटा नलेज बिल्ड गर्दै सँगसँगै अगाडि बढ्ने नै हाम्रो वे फरवर्डको लागि हेरिराखेका छौँ। यही परिप्रेक्ष्यमा अलिकति जोडेर आउँदाखेरि हाम्रो चाहिँ नि डिजिटल नेपाल फ्रेमवर्कमा हामी एकचोटि फर्किनुपर्ने हुन्छ।
नेपाल सरकारले केही वर्ष अगाडि, महामारीको ठ्याक्कै एक वर्ष अगाडि डिजिटल नेपाल फ्रेमवर्क भनेर एउटा सिद्धान्त प्रतिपादित गरेको छ। त्यो एउटा गाइडिङ डकुमेन्ट हो। त्यो अहिले चाहिँ नि एक लेभलमा फेरि रिभिजिट हुँदैछ। सो डिजिटल नेपाल फ्रेमवर्कबाट चाहिँ नि 8वटा सेक्टर छन् र 80वटा सब सेक्टर छन्। त्यो 8वटा सब सेक्टर र 80वटा सब सेक्टरभित्र चाहिँ नि वित्तीय प्रणालीको ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यसमा चाहिँ फिनटेक जस्तो सल्युसन चाहिँ क्रस कटिङको रूपमा सबै क्षेत्रलाई उसले क्रस कटिङ गरिराखेको हुन्छ। नेपालले चाहिँ नि छोटो समयमा एकदमै लोभ लाग्दो प्रगति गरेको छ र हाम्रा प्रविधिहरू पनि ग्लोबल स्ट्यान्डर्डको प्रविधिहरू नेपाली कम्पनीले लिएर आएको छ हैन। हाम्रा ई सेवाहरू, कनेक्ट आइपिएस, एनसिजल जस्तो हामीसँग त्यत्रो ठुलो संरचना चाहिँ हामीले निर्माण गऱ्यौँ नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वमा र ब्याङ्कहरूको लगानीमा र नेतृत्वमा सहभागितामा। त्यस्तै निजी क्षेत्रबाट पनि खल्ती जस्ताहरू, आइएमई पेहरू होइन र प्रभु पेहरू, थुप्रै सल्युसनहरू हुनुहुन्छ होइन त्यहाँबाट। सो त्यस्तो सल्युसन्सहरू पनि आइसकेको छ। जुन दाँजोमा डिजिटल पेमेन्ट बढ्यो त्यसको दाँजोमा चाहिँ भएका अपराधका घटनाहरू धेरै रेसियोमा ठुलो त होइनन्, तर पनि इग्नोर गरेर हिँड्न सक्ने अवस्था चाहिँ छैन होइन, इग्नोर गर्नु पनि हुन्न। जागरणमा जति भूमिका मिडियाको छ, जति भूमिका समाजको छ, ब्याङ्कको छ, वित्तीय संस्थाको, वालेटवालाहरूको छ, सबै पुलिसको छ, प्रहरीको होइन, सबैको चाहिँ नि कलेक्टिभ हो यो। This is a fight against एउटा आपराधिक गिरोहसँग चाहिँ नि सबैले मिलेर चाहिँ नि यो युद्ध लड्नुपर्ने अवस्था हो। त्यसको लागि हामी सक्षम छौँ। गर्नुपर्ने चाहिँ कोलाबोरेसनमा सहकार्य गरेर नै यो युद्ध लड्नुपर्छ। उहाँहरूसँग, उहाँहरू लुकेर एट्याक गर्नुहुन्छ, लुकेर आक्रमण गर्नुहुन्छ त्यो अपराधी ग्रुपहरू होइन। लोभ, जनतालाई चाहिँ नि लोभ लालचमा फसाउनुहुन्छ होइन। त्यसमा चाहिँ तिनवटा मेन कारण छन्। एउटा हामीले GIF भन्छौँ, लगानीको बहानामा अहिले टेलिग्राम जस्तो चाहिने एपहरू प्रयोग गरेर मान्छेलाई चाहिँ फसाइरहेको अवस्थाहरू छ। त्यस्तो लोभमा नफस्नुहोस्। 70% घटना चाहिँ नि ग्रिडले गर्दाखेरि भएको छ। आश, त्रास र चाहिँ नि विश्वास होइन, यो तिनवटाको कारणले चाहिँ नि मान्छे चाहिँ नि यस्तो अपराधमा फसिरहेको चाहिँ नि औँल्याउनु भयो।
नेपालमा सोकोन र फोटोन गाडीको आधिकारिक आयातकर्ता MAW वृद्धि कमर्सियल प्रालीले मंगलबार भक्तपुरमा आफ्नो पहिलो सोरुमको उद्घाटन गरेको छ। MAW समूहका अध्यक्ष Vishnu Kumar Agrawal, Asia Pacific RSD क्षेत्र सेरेस ग्रुप कमर्सियल भेहिकल डिभिजनका कन्ट्री म्यानेजर सुन जियाक्सिन, MAW वृद्धि कमर्सियलका CEO Tushar Gupta लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थितिमा उक्त सोरुमको औपचारिक उद्घाटन गरिएको हो। भक्तपुरको गट्ठाघरमा अवस्थित सोरुमले आगन्तुकहरूलाई सोकोनका नवीनतम EV मोडेलहरू प्रदर्शन गर्नेछ। ग्राहकहरूको आराम र सुविधालाई ध्यानमा राखेर डिजाइन गरिएको उक्त सुविधा सम्पन्न सोरुममा व्यक्तिगत परामर्श, उत्पादन प्रदर्शन र परीक्षण ड्राइभहरू प्रदान गर्न विशिष्ट प्रशिक्षण प्राप्त कर्मचारीहरूको समर्पित टोली तयार रहने बताइएको छ। कार्यक्रमको मुख्य आकर्षणका रूपमा उद्घाटनका दौरान 11वटा सोकोन गाडीहरू सोरुमकै नयाँ मालिकहरूलाई वितरण गरिएको थियो। सोरुमको औपचारिक उद्घाटनसँगै नेपालमा MAW वृद्धिको उपस्थितिलाई बलियो बनाउँदै पहुँचयोग्य र नवीन अटोमोटिभ साधनहरू उपलब्ध गराउने कम्पनीको समर्पणलाई पनि सुदृढ बनाइएको बताइएको छ।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा पहिले नै विद्यार्थीहरूलाई कलेज र विश्वविद्यालयहरूमा उपस्थित हुन अमेरिका स्थित विश्वविद्यालयहरूले एडभाइजरी जारी गरेका छन्। अमेरिकी राष्ट्रपतिको रूपमा ट्रम्पले आगामी 20 जनवरीमा शपथ ग्रहण गर्नुअघि त्यहाँका कर्नेल विश्वविद्यालयको ग्लोबल लर्निङ लगायतका विश्वविद्यालयहरूले आफ्नो वेबसाइटमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई ट्राभल एडभाइजरी जारी गरेको हुन्। उनीहरूले विद्यार्थीहरूलाई सावधानीपूर्वक आफ्नो यात्राको योजना बनाउन आग्रह गरेको अन्तर्राष्ट्रिय समाचार संस्था CNN ले जनाएको छ। 210 भन्दा बढी मुलुकका 11,26,690 अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अमेरिकामा उच्च शिक्षा संस्थाहरूमा अध्ययन गरिरहेको जनाइएको छ।
हामीसँग अर्थतन्त्र सुधार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
यो सरकारले छिटोभन्दा छिटो यो जुन लामो समयदेखि अर्थतन्त्रमा देखिएको शिथिलताको या आर्थिक मन्दी भनौँ न, त्यसको अन्त्य गर्नेछ भनेर। तर के छ, केही कुराहरू भए पनि तर सोचे जस्तो एक्सपेक्टेसन जस्तो थियो नि त्यो अहिले पुरा हुन सकिरहेको छैन। सरकार आउने बित्तिकै प्रतिबद्धता पनि धेरै कुराहरूमा गर्यो, तर प्राथमिकतामा केही कुराहरू मात्रै पर्न गए। अब अहिले यहाँले 5 महिनाको कुरा गर्नुभयो कि अब 5 महिनामा आयातमा जस्तो हाम्रो 661.48 बिलियनको आयात भएको, त्यो भनेको गत वर्ष 80-81 को तुलनामा 3% मात्र बढेको हो। त्यसपछि अब निर्यातकै कुरा गरौँ न, निर्यात चाहिँ 73.65 बिलियन बढेको छ। प्रतिशतको हिसाबले यो 16.54% बढेको देखिन्छ। तर यसमा के छ भने गत भदौ 29 गते नि भारत सरकारले यो तपाईँको भटमास, पाम, सोयाबिन तेलमा त्यहाँ भन्सार वृद्धि गरेको छ। त्यसको प्रभावले हाम्रो नेपालबाट फेरि यो भटमासको तेल, पाम आयल, सोयाबिन आयल निकासी हुन थालेको। यसको हेर्दाखेरि जति प्रतिशत वृद्धि भएको छ नि, यो तिनवटा आइटमले मात्रै थपिएको जस्तो देखिन्छ कि तपाईँको। यसबाट के देखिन्छ भने हामीले निर्यात प्रवर्धन गर्ने भनेको नेपाली वस्तुहरूको अधिकतम भ्यालु एडिसन भएकोलाई हामीले निर्यात प्रवर्धन गर्ने हो। तर यो त भनौँ न, यो यसलाई म दिगो निर्यातको आधार भनेर मान्दिनँ। भोलि भारतमा भन्सार घटाइदियो भने फेरि हाम्रो यहाँको निर्यात ठप्प हुन्छ, त्यस्तो अवस्था छ। त्यसकारण के छ, सरकारले प्रतिबद्धता धेरै कुराहरूमा गर्यो। त्यसपछि भनौँ न तपाईँको दुईटा प्रतिबद्धता पुरा गरेको छ, राम्रा कुराहरू, पहिला राम्रै कुराहरू गरिहालौँ भने। सबभन्दा पहिला त निजी क्षेत्रले धेरै अगाडिदेखि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको गठनको लागि माग गरेको थियो है। सरकारले त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको गठन गर्यो। त्यसपछि पनि हामीलाई चित्त बुझेन र हामीले निजी क्षेत्रको प्रतिनिधित्व पनि त्यसमा हुनुपर्छ भन्यौँ। त्यसपछि एक महिना अगाडि भर्खरकै कुरा हो यो कि सरकारले मन्त्री परिषदबाट तिनटै छाता सङ्गठनहरूका अध्यक्षहरूलाई त्यसमा मनोनित गर्यो। अब त्यो एक महिना मात्रै बितेको छ। यसबाट यो जुन उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ नि, यसैबाट के देखिन्छ भने समग्र अर्थतन्त्रमा नै हामीले आमूल परिवर्तन गर्नुपर्ने देखियो नि त तपाईँको। अहिले भनेको 15.1 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने, 18 महिनाको आयात मात्रै धान्न सक्ने क्षमता भएको हामी कहाँ छ तपाईँको। त्यसपछि अन्य इन्डिकेटर हेर्नुहुन्छ भने शोधनान्तर बचत भनेको 205 बिलियनको हाराहारीमा भइसक्यो। चालु खाता 143 बिलियनको भन्दा पनि बढीको छ। यी सब हेर्दाखेरि गभर्मेन्टको इन्डिकेटरहरू, एक्सटर्नल इन्डिकेटर भनौँ न, अत्यन्त राम्रो देखिन्छ। तर यता निजी क्षेत्रको अवस्था फेरि त्यही शिथिल छ। अघि आयात निर्यातको हामीले तुलना गर्दाखेरि कुनै सामान्य वृद्धि भएको जस्तो मात्रै लाग्यो। उत्पादनमूलक क्षेत्र अहिले पनि शिथिल छ, हेर्नुहोस् है। उत्पादनमूलक क्षेत्रमा माग, बजारमा माग पनि बढ्न सकेको छैन, उपभोक्तासँग पैसा पनि छैन जस्तो देखिन्छ। त्यत्रो दसैँ तिहारको बेलामा हाम्रो औसत वर्षको 40% जुन कारोबार हुने गर्थ्यो पहिला, यसपल्ट त अत्यन्त त्यो 40%को 50% पनि पुरा हुन पुगेको छैन। विगतमा जुन समस्याहरूबाट निजी क्षेत्र ग्रसित छ नि, त्यसलाई उन्मुक्ति हुन सकेको छैन। पहिला त त्यसबाट त उन्मुक्ति हुनु। आज यहाँले त भन्नुभयो तपाईँले पैसा किन निजी क्षेत्रले लिन सकेन। आज चालु पुँजी कर्जा निर्देशिकाले विगतमा सफरर भएका उद्यमी व्यवसायीहरूले त्यो चालु पुँजी कर्जा लिन सक्दैनन्, नयाँ लगानी गर्नेहरू उत्साहितै छैनन्। तपाईँको अहिले त ब्याङ्किङ सेक्टरबाट कर्जा लिन यति डर लाग्न थालिसक्यो कि भोलि चलेन भने त ब्याङ्कले तुरन्तै धितो लिलाम गरिदिन्छ नि त। आज पनि हेर्नुहोस् न, तपाईँको दैनिक हाम्रा राष्ट्रिय पत्र पत्रिकाहरू ब्याङ्कको धितो लिलामले नै भरिएका हुन्छन्।
खालि यो सबभन्दा महत्त्वपूर्ण कुरो के भने नेपालको अर्थतन्त्रमा यो घर जग्गा क्षेत्रले महत्त्वपूर्ण स्थान ओगटिराखेको थियो क्या। यसलाई हामीले अगाडि बढाउन सकेनौँ भने यो निजी क्षेत्रको क्यापिटल फर्मेसन हुन सक्दैन। अर्थतन्त्र सुधार गर्नको लागि अहिले आवश्यकता पर्ने भनेको वित्त नीति पनि हो, मौद्रिक नीति पनि हो र हाम्रो योजना पनि सही ढङ्गले हुनु पर्यो। अहिले पनि म भन्छु वित्त नीति र हाम्रो मौद्रिक नीतिको बिचमा कोरिलेसन छैन हेर्नुहोस्, नभए त ब्याङ्किङ सेक्टरको यो लगानी योग्य रकम यत्तिकै हुँदैन थियो है। तपाईँको खालि एक्सटर्नल इन्डिकेटर हेरेर मलाई कता लाग्छ सरकार पनि एकदम खुसी भइरहेको छ, जबकि नेपालमा 81% त निजी क्षेत्रको लगानी छ। नेपालको निजी क्षेत्रको बारेमा अहिलेसम्म पनि सरकारले स्वतन्त्र रूपले कहिले न नेपाल राष्ट्र ब्याङ्कले न हाम्रो अर्थ मन्त्रालयले विश्लेषण गरेको पाइँदैन क्या। निजी क्षेत्रको अवस्था बारेमा त निजी क्षेत्रले मात्रै बोलिरहेको हुन्छ। यो सबभन्दा ठुलो समस्या हो। हाम्रा ऐन कानुनहरूले पनि धेरै बाधा पुर्याइरहेको छ। सरकारले चाहे पनि त्यो मैले भने चितुवाको गतिबाट अगाडि बढ्न सकेको छैन। त्यसकारण पहिला त ऐन कानुनहरूको पनि संशोधन हुनु पर्यो, अनि मात्रै हामी यो आर्थिक समृद्धितिर अगाडि बढ्न सक्छौँ। त्यसर्थ यो समग्र अर्थतन्त्र अहिले जुन स्टेगफ्लेसन भन्छौँ क्या अर्थतन्त्रमा, जसको अर्थ के हुन्छ भने स्लो ग्रोथ हुन्छ अत्यन्त। त्यो अहिले दिएका तथ्याङ्कहरूले पनि त अत्यन्त स्लो ग्रोथ देखाइरहेछ। यसको अर्को फिचर्स के हुन्छ तपाईँको कि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुँदैन। हामी कहाँ माइग्रेन्ट वर्कर बढिरहेछ र रेमिटेन्सको फ्लो बढिरहेछ। तेस्रो भनेको इन्फ्लेसन। अब इन्फ्लेसन यहाँ दुईवटा पक्षबाट हामीले हेर्नु पर्यो। एउटा त इन्फ्लेसन हाम्रो बढिरहेछ तपाईँको, अर्को हाम्रो विदेशी मुद्राको, हाम्रो नेपाली मुद्रा विदेशी मुद्राको तुलनामा नेपाली मुद्राको अवमूल्यन पनि त भइरहेछ, यसले गर्दा पनि इन्फ्लेसन बढ्ने हो। फेरि सरकारको आर्थिक गतिविधि शिथिल भएपछि सरकारको राजस्व पनि कम हुन्छ। सरकारले पनि त विगतमा धेरै मात्रामा भन्सारका दरहरू, आयकरका त्यो टिडिएसहरू हेर्नु भएन त पहिला कति कति धेरै धेरै बढे। यी सब कुराहरूले यो तपाईँको सही ढङ्गले तपाईँको ट्रान्सपेरेन्ट व्यापार कम हुँदै गएको छ, चोरी पैठारी बढेको छ। त्यसकारण के छ, आज बोर्डर एरियाको र उतातिरको र हाम्रो नेपाली बजारको प्राइसमा धेरै फरक छ, नेपाली बजार सुक्खा भइरहेछ। यी सब कारणहरूले यो मैले अघि जुन यो स्टेगफ्लेसनको कुरा, यस्तो अर्थतन्त्रबाट यसबाट हामीले उन्मुक्ति लिनै पर्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।